हामीले युट्युब च्यानल खोलिसकेपछि, क्रिएट गरिसकेपछि हामीहरू युट्युबरको लागि किन वाइटी स्टुडियो एकदमै इम्पोर्टेन्ट रहेको छ र किन एकदमै महत्त्वपूर्ण रहेको छ, यस विषयमा रहेर जानकारी दिनेछु। यदि तपाईहरुले पनि अहिलेसम्म जुन वाइटी स्टुडियोलाई इन्स्टल गर्नुभएको छैन र इन्स्टल गर्नुभएको छ तर तपाईले यसको विशेषता र एकदमै महत्त्वपूर्ण थाहा पाउनु भएको छैन र तपाईले यस विषयमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। सो म तपाईलाई एउटा इक्जाम्पल दिन चाहन्छु। जुन हामीले बिहे गरिसकेपछि या त नगरे पनि हामीले बिहे चाहिँ किन गर्नुपर्छ हैन, छोराछोरी चाहिँ किन आवश्यक पर्दछ हो। त्यस्तै हामीले युट्युब च्यानल खोलिसकेपछि जुन युट्युबबाटै गरे पनि हुन्थ्यो नि सम्पूर्ण कुरा, तर किन हामीले वाइटी स्टुडियोलाई युज गर्नुपर्छ, किन चाहिँ हामीले त्यसलाई इन्स्टल गर्नुपर्छ, आज म तपाईलाई यसको महत्त्वपूर्ण, यसको विशेषता सम्पूर्ण कुरा एक तुझे जानकारी दिनेछु। भिडियो एकदमै महत्त्वपूर्ण, एकदमै इम्पोर्टेन्ट हुनेछ। यदि तपाईहरू भर्खरै मात्रामा युट्युब च्यानलमा आउनुभएको छ, तपाईले अहिलेसम्म वाइटी स्टुडियो युज गर्नुभएको छैन भने, चलाउनु भएको छैन भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, ताकि तपाईले यो भिडियोलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ र त्यो वाइटी स्टुडियोको महत्त्वपूर्ण के रहेको छ र विशेषता के छ तपाईले सम्पूर्ण कुरा यसै भिडियोबाट थाहा पाउन सक्नुहुन्छ। अब के चाहिँ इम्पोर्टेन्ट रहेको छ, के चाहिँ हामीले त्यसबाट पाउन सक्छौँ, जुन हामीले युट्युबबाट पाउन सक्छौँ, जुन हामीले वाइटी स्टुडियोमा पाउँछौँ, त्यसको महत्त्वपूर्ण के छ, त्यसको लागि सबैभन्दा पहिले म आफ्नो मोबाइलको स्क्रिनमा सो गर्न गइरहेको छु। जुन हामीले युट्युब च्यानल खोलिसकेपछि युट्युब च्यानलमा सम्पूर्ण काम यसैबाट गरे पनि हुन्थ्यो नि, तर मैले भनिसकेँ जुन वाइटी स्टुडियोलाई चाहिँ किन इन्स्टल गर्नुपर्छ, हामीले किन चाहिँ यसलाई इन्स्टल गरेर यसमा हामीले आफ्नो युट्युब च्यानल लगइन गर्नुपर्छ। म तपाईलाई त्यो जानकारी दिनको लागि सबभन्दा पहिले आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र मोबाइलको स्क्रिनमा आइसकेपछि म तपाईलाई यो चाहिँ किन आवश्यक पर्छ, म तपाईहरूलाई सम्पूर्ण A to Z one by one जानकारी दिन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा युट्युब रहेको छ। जस्ट सिम्पली यसमा एकचोटि टच गरेँ र युट्युबमा टच गरिसकेपछि जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ भिडियो अपलोड गर्दाखेरि तपाईले जहिले पनि यहाँनिर देख्न सक्नुहुन्छ यो प्लस बटनमालाई एकचोटि टच गर्नुपर्ने हुन्छ। यो टच गर्नुहोला र टच गरिसकेपछि कुनै भिडियोलाई सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईले हैन यसै युट्युबबाट तपाईले के गर्न सक्नुहुन्छ भनेर त्यो वाइटी स्टुडियोबाट जुन गर्नुपर्ने योमा चाहिँ के गर्न सकिने त्यो थाहा पाउन सक्नुहुन्छ। अब तपाईले यसबाट थम्बनेल लगाउन सक्नुहुन्छ हैन, त्यसपछि लिएर टाइटल पनि लेख्न सक्नुहुन्छ, त्यसपछि लिएर डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ, त्यसपछि लिएर यसलाई पब्लिस गर्ने, अनलिस्टेड गर्ने, हाइड गर्ने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसपछि लिएर no it's not made for पनि बनाउन सक्नुहुन्छ, लोकेसन पनि तपाईले राख्न सक्नुहुन्छ, त्यसपछि लिएर प्लेलिस्ट पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि लिएर थोरै स्क्रल डाउन आउनुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भिडियो रिमिक्सिङ अडियो पनि यसमा पनि तपाईले जुन अन अफ गर्न सक्नुहुन्छ। त्यसपछि लिएर लास्टमा देख्न सक्नुहुन्छ कमेन्ट। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कमेन्ट, यहाँनिर तपाईले यो अन अफ गर्न सक्नुहुन्छ। अब त्यस्तै गरी म तपाईलाई वाइटी स्टुडियोमा गएर जानकारी दिन गइरहेको छु। जस्ट सिम्पली म वाइटी स्टुडियोमा आइसकेको छु र वाइटी स्टुडियोमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यो वाइटी स्टुडियोलाई इन्स्टल गर्नुभएको छैन भने जुन एन्ड्रोइड मोबाइलबाट तपाईले युज गरिराख्नु भएको छ भने, चलाइराख्नु भएको छ भने जुन प्ले स्टोरमा जानुहोला। यदि तपाईले एप्पल यानि कि आइफोनबाट चलाइराख्नु भएको छ भने जुन एप स्टोरमा गएर तपाईले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर वाइटी स्टुडियो रहेको छ। अब जस्ट सिम्पली यसमा एकचोटि टच गरेँ र टच गरिसकेपछि यसमा के चाहिँ हामीले फाइदा पाउन सक्छौँ, यसमा चाहिँ के चाहिँ जानकारी पाउन सक्छौँ हैन, जुन युट्युबमा पाउँदैनौँ हामीले चाहिँ यसमा चाहिँ के पाउँछौँ त्यो तपाईलाई इम्पोर्टेन्ट जानकारी दिन गएको छु। जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ। अब हामीले जहिले पनि भिडियो अपलोड गर्दाखेरि हामीले जुन त्यो युट्युबबाट भिडियो अपलोड गर्दाखेरि तलतिर प्लस बटन थियो भने योमा चाहिँ माथिपट्टि देख्न सक्नुहुन्छ राइट साइडमा यहाँनिर बेल बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ प्लस बटन देख्न सक्नुहुन्छ। जुन अब यसमा तपाईले प्लस बटनलाई एकचोटि टच गर्नुपर्ने हुन्छ। मैले टच गरेँ र प्लस बटनमा टच गरिसकेपछि कुनै भिडियोलाई सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा यस्तो खालको पेज खुलेर आउनेछ। तपाईले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गरिदिनु होला। के चाहिँ इम्पोर्टेन्ट रहेछ त्यो थाहा पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जुन पेन्सिल बटन देख्न सक्नुहुन्छ, यसमा हामीले थम्बनेल एड गर्न सक्छौँ। जो सेम छ त्यो युट्युबमा पाउँछौँ त्यो पनि यहाँ पाउँछौँ। तर यहाँनिर देख्न सक्नुहुन्छ यो जुन टाइटल छ भिडियोको टाइटल डिस्क्रिप्सन हामीले त्यो पनि गर्न सक्छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि लिएर अर्को कुरो इम्पोर्टेन्ट रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ अनलिस्टेड भन्ने लेख्छ। यसलाई हामीले भिडियोलाई जुन भिडियो अपलोड गर्दाखेरि जहिले पनि हामीले अनलिस्टेडमै राख्नुपर्ने हुन्छ हैन। यदि तपाईले भर्खरै मात्रामा यो भिडियो हेर्नुभएको छ भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, तपाईले मैले आगामी दिनहरूमा बनाएका भिडियो हेर्नुभएको छैन भने जहिले पनि भिडियो अपलोड गर्दाखेरि अनलिस्टेडमै राख्नुपर्ने हुन्छ।
त्यसपछि लिएर तलपट्टि देख्न सक्नुहुन्छ एउटा अप्सन मोनिटाइजेसन अन अफ भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यसमा टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अन अफ गर्न सक्नुहुन्छ। जहिले पनि तपाईँले अन गर्नुहोला भिडियो अपलोड गर्दाखेरि हैन। अब यहाँनिर देख्छौँ हामीले जुन मोनिटाइजेसन छ नि, हामीले युट्युब च्यानललाई मोनिटाइज गरिसकेपछि हामीले यसलाई अन अफ गर्नुपर्ने हुन्छ। हामीले अफ गरेर राख्यौँ भने जति पनि भ्युज आउँछ, जति पनि कमेन्ट आउँछ, जति पनि हाम्रो युट्युब च्यानलमा भ्युज आउँछ र जति पनि आउनुपर्ने रकम आउँदैन। त्यो भएको कारणले जहिले पनि तपाईँले युट्युब च्यानल मोनिटाइज गरिसकेपछि भिडियो अपलोड गर्दा अन राख्नुहोला। अब हामीले के पाएका थिएनौँ भने म त्यो तपाईँलाई जानकारी दिन गएको छु। युट्युबमा गइसकेपछि हैन, जुन युट्युबमा गइसकेपछि यहाँनिर कुनै मोनिटाइजेसन देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्न। अब वाइटी स्टुडियोमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जुन मोनिटाइजेसन यहाँनिर अन अफ गर्न सक्छौँ। यो नै एकदमै इम्पोर्टेन्ट रहेको छ। हामीले जुन युट्युबमा नपाउने यसमा के पाइरहेका छौँ भने जुन यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर पाउन सक्छौँ मोनिटाइजेसन अन हैन। हामीले जुन युट्युबमा पाइरहेका थिएनौँ यो चाहिँ हामीले यो वाइटी स्टुडियोमा पाउँछौँ। यहाँनिर देख्न सक्नुहुन्छ जुन अल्टरेड कन्टेन्ट हो त्यो पनि हामीले जुन दुवैमा पाउन सक्छौँ, तर एउटा मात्रै पाउन सक्दैनौँ। हामीले एउटै कुरा एउटै ठाउँबाट के गर्न सक्छौँ भने जुन हैन मोनिटाइजेसन अन अफ त्यो हामीले वाइटी स्टुडियोबाट पाउन सक्छौँ। यो नै एकदमै इम्पोर्टेन्ट रहेको छ हैन। तपाईँले थाहा पाइसक्नुभयो होला हामीले हैन युट्युबबाट नपाउने चिज हामीले वाइटी स्टुडियो किन आवश्यक पर्छ त्यो तपाईँले सम्पूर्ण कुरा थाहा पाइसक्नुभयो। अरू पनि तपाईँले अन्य सेक्सनहरू पाउन सक्नुहुन्छ जुन युट्युबमा हामीले जुन पाउन सक्दैनौँ त्यो चाहिँ वाइटी स्टुडियोमा के पाउँछौँ त्यो पनि जानकारी दिने गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण यहाँनिर मेरो जुन युट्युब च्यानल ओपन भइरहेको छ र ओपन भइसकेपछि यहाँनिर देख्छौँ एनालाइटिकलमा जानु होला। एनालाइटिकलमा गइसकेपछि एकचोटि टच गरिदिनु होला र टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ओभरभ्यू पनि देख्न सक्नुहुन्छ। त्यसपछि अडियन्स कन्टेन्ट सम्पूर्ण देख्न सक्नुहुन्छ, कति यहाँनिर देख्न सक्नुहुन्छ कति भ्यू आएको छ हैन, कति इम्प्रेसन बढिरहेको छ, कति हैन इम्प्रेसन क्लिक भइरहेको छ, एभरेज भ्यू ड्युरेसन कति टाइमसम्म तपाईँको भिडियो हेरेको छ त्यो पनि देख्न सक्नुहुन्छ हैन, रिटर्निङ भ्युवर पनि देख्न सक्नुहुन्छ। त्यसपछि लिएर युनिक भ्युवर देख्न सक्नुहुन्छ। सब्सक्राइब पनि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा मन्थली यानि कि 28 दिनमा कति सब्सक्राइब बढिरहेको छ। त्यसपछि लिएर रेभेन्यूमा जान सक्नुहुन्छ। रेभेन्यूमा तपाईँको जुन कति इन्कम भइरहेको छ मन्थली हैन, तपाईँको दिनमा कति आइरहेको छ त्यो पनि देख्न सक्नुहुन्छ, जुन हामीले युट्युबमा देख्न सक्दैनौँ, जुन हामीले युट्युबमा गएर हामीले त्यो हेर्न सक्दैनौँ, यो हेर्न सक्दैनौँ, जुन तपाईँले यो वाइटी स्टुडियो पाउन सक्नुहुन्छ। मैले भनिसकेँ जुन युट्युबमा पाउँदैनौँ यो चाहिँ हामीले वाइटी स्टुडियोमा हामीले पाउन सक्छौँ। मैले भनिसकेँ हामीले बिहा गरिसकेपछि, बिहे गरिसकेपछि छोराछोरी किन आवश्यक पर्दछ, त्यही नै हो। तपाईँले यसलाई बुझ्नुपर्ने हुन्छ। तपाईँले हैन जुन युट्युब खोलिसकेपछि अब बच्चा त जन्माउनु पर्यो, केही पाउनलाई केही त गुमाउनु पर्यो हैन। युट्युब खोलिसकेपछि जुन वाइटी स्टुडियोलाई हामीले इन्स्टल गर्नु नै पर्ने हुन्छ। हामीले जुन युट्युबमा नपाएको नगरेको कुरा चाहिँ हामीले यसमा गर्न सक्छौँ र यसमा देख्न सक्छौँ र यसबाट हामीले सम्पूर्ण सेटिङहरू अन अफ गर्न सक्छौँ। यति गरिसकेपछि तपाईँहरूलाई पक्कै पनि जुन वाइटी स्टुडियोलाई किन इन्स्टल गर्नुपर्छ, हामीले किन चाहिँ युज गर्नुपर्छ, किन चाहिँ इम्पोर्टेन्ट रहेको छ भन्ने बारेमा तपाईँले सम्पूर्ण कुरा जानकारी पाइसक्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन लागेमा, केही प्रश्न भएमा, केही जिज्ञासा भएमा यसै भिडियोको मेसेज बक्समा तपाईँले सोध्न सक्नुहुन्छ। म त्यो मेसेज मार्फत तपाईँहरूलाई इमिडिएटली रिप्लाई दिने गर्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचा साथ बिदा हुन्छु। Thanks for watching.